बजेट भन्छौँ, के हो बजेट? बजेट भनेको तपाईहरुलाई लगाउने ट्याक्स हो है। म पनि एउटा सानो सानो सरकार चलाइराखेको मान्छे हो, धरान उपमहानगरपालिका। मैले बजेट बनाउँदाखेरि तपाईँ जनतालाई ट्याक्स लगाउनुपर्छ। अब जनतालाई चर्को ट्याक्स लगाउँ भने हाम्रो आम्दानी छ? छैन, वातावरण छैन, हैन? अब यहाँ तपाईँले मजाको तपाईँको सयपत्री फुल फुलाउनु भयो, भरे बजारमा लगेर बेच्ने ठाउँ छैन, हैन? बरु भारतबाट आउँछ, भारतीय फुलको चाहिँ त्यहाँ हुन्छ, यो त आउँदैन उता जा भन्छ, तपाईँको डोको घप्टाइदिन्छ, हो कि होइन? त्यो खालको नीति छ। यी सम्पूर्ण कुरालाई चिरफार गरेर है हामी अगाडि बढ्नुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु। र बजेट कसरी बन्छ भन्दा विदेशी ऋण, विदेशले अमेरिकाले मलाई यति दिन्छ, इन्डियाले यति दिन्छ भनेर बन्छ, हुँदैन त्यसरी। अब तपाईँ हामी आफैले होइन जाँगर चलाउनुपर्छ। त्यो भन्नका लागि पनि म यहाँ आएको छु। र अब धेरै कुरा म भन्दिनँ, एकछिन म तपाईँहरूसँग त्यहीँ आएर पनि फोटो खिच्छु। तपाईँहरूलाई कतिलाई फोटो खिच्नु मन लागिरह होला, होइन? हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो श्रम संस्कृतिको अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ भने हामी जबरजस्ती गर्दैनौँ है, गर्नै पर्छ भनेर कर काप गर्दैनौँ। तपाईँ जोडिन चाहनुहुन्छ र तपाईँ पनि हर्क साम्पाङ जस्तै बन्न चाहनुहुन्छ, हर्क साम्पाङ जस्तै देशका लागि पसिना बगाउने एउटा श्रमदाता बन्छु भन्नुहुन्छ भने, र मैले एउटा महत्त्वपूर्ण के अरे जानकारी मैले यहाँ के गर्न चाहेँ भने, श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जहाँ नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन, हामी सबै श्रमदाता हो। त्यही भएर मैले श्रमदाताको टी सर्ट लगाएर आएको है। म केन्द्रको अध्यक्ष हो भने मैले यो नेपालमा सबैभन्दा धेरै श्रम गर्नुपर्छ, अनि मात्रै मलाई केन्द्रको अध्यक्ष बन्न सुहाउँछ। भोलि यो फिदिममा पनि हाम्रो बन्छ होला अगुवा, नेता भन्दैनौँ, अगुवा श्रमदाता भन्छौँ। फिदिममा जो अगुवा बन्छ उसले सबभन्दा धेरै श्रमदान गर्नुपर्छ। गफले देश बन्दैन, गफले देश बनाउने भए त अरू पार्टी छँदैछ नि गफले देश बनाउने, होइन? उनीहरूलाई दिउँ न, कस्तो राम्रो गफ गर्छ, यो त के होइन है। गफले त माथि चन्द्रमा पुऱ्याएर उता संसार घुमाएर स्विजरल्यान्ड सिङ्गापुर सबै देखाएर भरे फेरि ल्याइदिन्छ फिदिममा क्या। जहाँको बाटो बनेको हुँदैन, अघि आउँदाखेरि यस्तो हेरेको अनुहार मेरो नचिनिराखेको, भरे त मै परेछु यस्तो गरेको त। त्यहाँ तल आउँदै गर्दा यताबाट आएको नि त, भरे यसो यस्तो गर्छु त मै रहेछ। गफले देश बन्दैन, गफ गर्ने पार्टी होइन यो। यो चाहिँ काम गर्ने सङ्गठन हो, मान्छेलाई जगाउने र सहभागी गराउने सङ्गठन हो है। यहाँ कति धेरै तपाईँहरू हुनुहुन्छ होइन, सबैलाई एउटा एउटा गैँती र बेल्चा दिनु लाएर त्यहाँ तल खन्नु जानुभयो त भन्छु क्या होइन। एकैछिनमा खडाङ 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 खडाङ, अस्ति खडाङ खडाङ भनेको अहिले फेरि फेसबुकमा मलाई यसो खिसी पनि गर्नुहुन्छ। एकचोटि खडाङ खडाङ भनौँ त। हामीले बेल्चा गैँती चलाएको चाइनाबाट सुन्नुपर्छ क्या, बेजिङबाट है, भारतको नयाँ दिल्लीबाट सुन्नुपर्छ हामीले बेल्चा चलाएको है। 3 करोड नेपालीको 6 करोड 3 करोड र बेल्चा खडाङ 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 है। पहाडलाई जुरुक्क के अरे उचालेर तपाईँको पहाडको उचाइलाई बढाउनुपर्छ, सगरमाथालाई जुरुक्क उचालेर सगरमाथाको उचाइ अझै बढाउनुपर्छ हामीले 10 मिटर। त्यो जाँगर छ तपाईँसँग? यदि त्यो जाँगर छ भने पक्कै पनि तपाईँ श्रमदाता बन्नुहुनेछ। यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु हाम्रो श्रम संस्कृति अभियानमा एउटा अभियन्ताको रूपमा, एउटा श्रमदाताको रूपमा तपाईँहरू जोडिनुहोला। यहाँहरू सबैजनालाई मैले त्यहाँनिर चाहिँ खाताहरू पनि घुम्दै गरेको जस्तो मलाई लागेको छ, त्यहाँ आफ्नो नाम र नम्बर छोडिदिनु होला। हामी विभिन्न ठाउँबाट यहाँ भेला भएका छौँ, जानलाई ढिलो हुन्छ, त्यसले गर्दा हामी धेरै यहाँ तपाईँलाई रोक्न चाहँदैनौँ। यदि तपाईँहरू श्रमदाता बन्न चाहनुहुन्छ भने है तपाईँहरू यहाँ अघिल्तिर आउन सक्नुहुन्छ। म तपाईँहरूलाई टिका लगाइदिन्छु, कतिले माटोको लाउनुहुन्छ, कतिले अबिरको, होइन? हामी त्यसरी जोडिनेछौँ। यो देश बनाउनका लागि म तपाईँहरूलाई बोलाउन आइराखेको छु। अब अन्त्यमा एउटा नाचौँ त गीतमा। ल, हामीसँग गीत छ, हाम्रो कता हो यता